वीरगञ्जमा रहेका नेशनल हेल्थ केयर, गण्डक अस्पताल लगायतका अस्पतालले नेशनल मेडिकल कलेजले गरेको गल्तीका कारण विजयको मृत्यु भएको परिवारको भनाइ छ। थ्रेसरमा मुसुरो झार्ने क्रममा थ्रेसरमा परी उनको खुट्टामा गम्भीर चोट लागेको थियो। नेशनल मेडिकल कलेज भर्ना भई उपचार गराइरहेका विजयलाई भोलिपल्ट सामान्य ज्वरोसँगै खोकी देखियो। स्वास्थ्य परीक्षणका क्रममा ज्वरो 99.5 डिग्री देखियो। त्यस लगत्तै चिकित्सकले उनलाई अस्पतालबाट डिस्चार्ज गरे। अस्पतालले विजयलाई कोरोना संक्रमण भएको हुन सक्ने अनुमान गरेर नारायणी लैजान भने। नारायणी मेडिकल कलेजले पत्र हेर्ने बित्तिकै बिरामीलाई आइसियुमा राख्नुपर्ने भन्दै खाली नभएकाले वीरगञ्ज स्थित नेशनल हेल्थ केयरका नाममा सिफारिस बनाइदियो। सिफारिससहित बिरामी पुर्याएपछि उसले समेत कोरोना संक्रमण भएकाले आफूहरू उपचार गर्न नसक्ने बताए। त्यसपछि वीरगञ्ज स्थित गण्डक अस्पताल पुगे। त्यहाँ पनि भर्ना लिन नमानेपछि अर्को बयोदा अस्पतालले समेत उपचार गर्न नसकिने बतायो। विजयलाई काठमाडौँ ल्याइयो र शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरियो। शिक्षण अस्पतालले उच्च रक्तस्रावका कारण बिरामीको मृत्यु भएको जानकारी दियो। विजयलाई कोरोना संक्रमण नभएको शिक्षण अस्पतालले प्रश्न पार्यो। कुनै चेक जाँच बिना नै कोरोना संक्रमण भनेर लेख्ने डाक्टर इस्लाम मन्सुरी र लापरवाही एवं दुर्व्यवहार गर्ने नेशनल मेडिकल कलेजलाई कारबाहीको माग गर्दै क्षतिपूर्तिको व्यवस्था गर्न समेत परिवारजनले माग गरेका छन्।
हाम्रो माग चाहिँ नि अब नेसनल मेडिकलले हामीसँग दुर्व्यवहार पनि गरेको छ, तपाईँको गलत रिपोर्ट पनि दिएको छ, त्यसलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो र त्यो मृतकको त्यो श्रीमती छ, त्यो पेमेन्ट पनि छ अहिले 7 महिनाको, त्यसको पालन पोषणको लागि कि क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने मेरो माग त्यही हो।
अस्पतालको लापरवाहीले एकजनाको ज्यान गएको छ। यस्ता घटना पुनः दोहोरिन नदिन सरकार र सरकारवाला निकायले ध्यान दिनु जरुरी छ। कुशवाहा परिवारले पाएको पीडामा राहत दिन त्यस्ता अस्पताललाई अब के कारबाही होला, स्थानीयले प्रश्न उठाएका छन्। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।